नमस्कार साथीहरू, नजिक्दै गरेको बागमती प्रदेश पाँचौं तहको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 45 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र सेटहरू प्र्याक्टिसको लागि तपाईँले यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले सुदूरपश्चिम पाँचौंको तयारी गरिरहनु भएको छ भने पनि त्यसको अनलाइन इक्जाम र फिडब्याकमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, साथै तपाईँले सङ्गठित संस्थानहरूको तयारी गरिरहनु भएको छ र अहिले नयाँ सिलेबस लागू भएको छ हैन, त्यो प्री टेस्टको लागि, त्यसको लागि पनि प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ भाइबर गर्न सक्नुहुन्छ। साथीहरू, हेर्छौँ पहिलो नम्बरको क्वेसन रहेको छ, नेपालको वर्तमान संविधानको धारा कतिमा नेपालको अन्तरिम संविधान 2063 बमोजिमका शान्ति प्रक्रिया सम्बन्धी कार्यहरू यसै संविधान बमोजिम भए गरेको मानिने कुरा उल्लेख गरिएको छ भनेर सोधेको छ। धारा 200, धारा 302 वा धारा 303 वा धारा 304 र धारा 305 भनेर अप्सनमा दिएको छ। र यसको राइट एन्सर के हुन्छ साथीहरू, तपाईँले गेस गर्न सक्नुहुन्छ हैन, महत्त्वपूर्ण हुन्छ, धाराबाट पनि कहिले सोध्न सक्छ, संविधानबाट क्वेसन अनिवार्य नै हो हैन। र यसको राइट एन्सर हो अप्सन सी, धारा 304 मा चाहिँ यो व्यवस्था गरिएको छ। वायुमण्डलमा ओजोन तह कहाँ रहेको छ? निम्नमण्डल, समताप मण्डल, मध्यमण्डल वा तापीय मण्डल भनेर दियो। यसको राइट एन्सर हो अप्सन बी, समताप मण्डलमा चाहिँ ओजोन तह रहेको छ। नेक्स्टमा हेर्छौँ, हाल विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र कुन हो? चीन, भारत, अमेरिका वा रसिया भनेर दियो हैन। सजिलो क्वेसन, राइट एन्सर हुन्छ अप्सन बी, भारत है। अहिले चीनको भन्दा चाहिँ भारतको जनसङ्ख्या चाहिँ बढी रहेको छ, अर्थात् संसारमै सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाहिँ भारत हो। नेक्स्टमा हेर्छौँ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? यो अस्ति भर्खरै सोधेको है, नासुलाई सोधिसकेको छ, सोधिराखेको हुन्छ यस्तो टाइपको क्वेसनहरू। अब उज्बेकिस्तान दियो होइन, लिचेन्स्टाइन हो कि काजाकिस्तान हो कि भ्याटिकन सिटी भन्यो। सबैभन्दा ठुलो भनेको छ, यो सानो भनेको भए हुन्थ्यो अप्सन डी, र राइट एन्सर हुन्छ अप्सन सी, काजाकिस्तान है त, अप्सन सीमा रहेको छ। नेक्स्टमा जाउँ, रामसार सूचीमा सूचीकृत मितिको आधारमा तलको सही भनाइ छनौट गर्नुहोस्, जोडा मिलाएर भनेको छ है, कोडबाट सही उत्तर छनौट गर्नुपर्नेछ। अब कोशी टप्पु भनेर दियो होइन, यो चाहिँ सन् 1987 मा हो भनेपछि ए को 3 हुनु पर्यो। त्यसै गरेर राराताल भनेर दिएको छ होइन, यो कहिले हो त भन्दा सन् 2007 मा, 2 को बी को 2 नै हुने भयो है, ए को 3 बी को 2 भएको अप्सन बीमा देखिन्छ। सो बी चाहिँ हाम्रो राइट एन्सर हुने भयो। घोडाघोडी ताल सन् 1903 मा र माई पोखरी चाहिँ सन् 2008 मा यसको राइट एन्सर भयो। नेक्स्टमा जाउँ, नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? स्थानीय तहको कुरा गरेको छ हैन, सर्लाही हो कि रौतहट हो कि धादिङ हो कि सिराहा हो भनेर सोधेको छ। राइट एन्सर हुन्छ यसको चाहिँ अप्सन ए है त, स्थानीय तह भएको चाहिँ सर्लाही। नेक्स्टमा हेर्छौँ, सबैभन्दा बाठो जनावर चिम्पान्जीलाई मानिन्छ भने सबैभन्दा लाटो जनावर चाहिँ कुन हो भन्यो? गैँडा, हात्ती, हाइना वा जिराफ। र सबैभन्दा लाटो चाहिँ केलाई मानिन्छ त? जिराफलाई मानिन्छ है त, अप्सन डी। नेक्स्ट हेर्छौँ, तलको भनाइ अध्ययन गर्नुहोस् भनेको छ। चार कुने मुद्रा निकाल्ने राजा प्रताप मल्ल हुन् भनेर भन्यो पहिलो भनाइ। त्यसपछि नेक्स्ट भनाइरहेको छ, दोस्रो भनाइमा के भन्यो त? तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा प्रताप मल्ल नै हुन् भनेर दियो है। अब यो पनि हामीले अनुमान गर्नुपर्नेछ। चागुनारायण मन्दिर अंशु वर्माद्वारा निर्माण गरिएको हो भनेर भन्यो। यसको राइट एन्सर के हुन्छ साथीहरू, तपाईँले गेस गर्नुहोस् है, यो तपाईँलाई चाहिँ राइट एन्सर कमेन्ट गर्नु होला। एउटा क्वेसन तपाईँलाई होमवर्कको रूपमा रहेको छ है त, म एन्सर नोटमा चाहिँ राखिदिन्छु। ग्रुप जोइन गर्नुभएको छैन भने एकदमै सस्तो मूल्यमा अहिले नै तपाईँ जोइन गर्न सक्नुहुन्छ। रामारोशन ताल र जगदीशपुर ताल क्रमशः कुन कुन जिल्लामा पर्छन्? अब रामारोशन कहाँ पर्छ त? असम। जगदीशपुर चाहिँ कपिलवस्तु भनेपछि पहिला असम हुनु पर्यो, त्यसपछि कपिलवस्तु भएको राइट एन्सर हुने भयो। र यो चाहिँ कहाँ छ त? अप्सन बीमा रहेको छ। अजरबैजानको बाकुमा सन् 2024 नोभेम्बर 11 देखि 22 सम्म कोपको कतिौँ सम्मेलन भएको थियो हैन? अब 24 मा कतिौँ हो त?
27औं हो कि 28औं, 29औं वा 30औं हो त भन्दा अप्सन सी 29औं सम्मेलन चाहिँ भएको थियो है त। तलको भनाइको सन्दर्भमा विचार गर्नुपर्नेछ। भूतापीय ऊर्जाको स्रोतको लागि सिन्धुपाल्चोक जिल्ला प्रसिद्ध छ भनेर भन्यो हैन। त्यसै गरेर नेक्स्ट भनाइ भनेको छ फोटोभोल्टेक सेल भन्नाले बाह्य ऊर्जालाई बुझाउँछ भनेर भन्यो है। अब यसको राइट एन्सर के हुन्छ त? यो चाहिँ सौर्य ऊर्जालाई हो, यो दोस्रो भनाइ गलत छ, पहिलो भनाइ चाहिँ ठिक छ हैन। यसरी हेर्दा हाम्रो राइट एन्सर अप्सन ए हुन्छ है त। विश्व नवप्रवर्तन सूचकाङ्क 2024 वर्ल्ड इनोभेसन इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा थियो भनेर सोधेको छ हैन। 2024 को कुरा गरेको हुनाले यो चाहिँ 109 स्थानमा जुन अप्सन सीमा रहेको छ है। सही जोडा मिलाउनु पर्नेछ। दरौदी, लिहु, इन्द्रावती र यी नदीहरूको चाहिँ उद्गम स्थल कहाँ हो त भनेर सोधेको छ है। दरौदी नदीको बुद्ध हिमाल एको 3 भयो। लिहुको कहाँ हो त? रोलवालिङ हिमाल हो, बीको 2 हुनु पर्यो है। बीको 2 नभएको चाहिँ आउट हुने भयो। यसरी हेर्दा पनि हाम्रो राइट एन्सर अप्सन सी भयो है त, इन्द्रावतीको चाहिँ जुगल हिमाल। नेक्स्टमा जान्छौँ। क्वेसन नम्बर 14 मा रहेको छ, 16औं आवधिक योजनामा समृद्धि हासिल गर्नका लागि कतिवटा लक्ष्यहरू निर्धारण गरिएको छ हैन। सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा छ। सुशासन र सामाजिक न्यायका 10-10वटा र समृद्धि हासिल गर्न 20वटा चाहिँ लक्ष्यहरू निर्धारण गरिएको छ 16औं योजनामा। अप्सन बी राइट एन्सर हुने भयो। राष्ट्रसङ्घ अर्थात् लिग अफ नेसन्सको अवधारणा ल्याउने व्यक्ति को हुन्? वुड्रो विल्सन हुन् कि हैन, एफडी रुजवेल्ट हुन् कि ह्यारी ट्रुम्यान वा डोनाल्ड ट्रम्प भनेको छ। राइट एन्सर हुन्छ अप्सन ए वुड्रो विल्सन हैन। शङ्खमूलको जगतनारायण मन्दिर कुन शैलीमा निर्माण भएको छ भनेर सोधेको छ। अब हाम्रो राइट एन्सर के होला साथीहरू, यो तपाईँले गेस गर्नुहोस्। प्यागोडा शैली, शिखर शैली, ग्रिक शैली वा स्तूपा शैली भनेर दियो। यसको राइट एन्सर हुन्छ अप्सन बी शिखर शैली। जन्ती र मलामी जाँदा बन्दुक पड्काउने जाति कुन हो? राई, धिमाल, लिम्बू वा गुरुङ? अप्सन सी लिम्बू जाति। नेक्स्टमा जाउँ। भटनाजोकुल हिमनदी कुन देशमा अवस्थित छ भनेर सोध्यो है त। अफ्रिका, युरोप, दक्षिण अमेरिका, एसिया भन्यो। यो चाहिँ युरोपको सबैभन्दा ठुलो हिमनदी कुन हो त? भटनाजोकुल हिमनदी हो, जुन अप्सन बी हुने भयो। नेक्स्टमा जाउँ। तल दिएको मध्ये कति पहिलो पटक है, पहिलो पटक मदन पुरस्कार पाउने व्यक्ति को होइनन्? बलराम जोशी, चित्तरञ्जन नेपाल, सत्यमोहन जोशी वा दीपक जोशी भनेर दिएको छ। अब स, सी, ब भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। यो दीपक जोशी चाहिँ होइनन् है त, अप्सन डी। अब यहाँ भनाइहरू विचार गर्दा खास तराईले नेपालको 4% भूभाग ओगटेको छ। नेपालले दक्षिण एसियाको 3.82% भूभाग ओगटेको छ। त्यसै गरेर नेपाल र बङ्गालको खाडी बीचको दूरी 1127 किलोमिटर छ, 1127 किलोमिटर छ, यो ठिक छ। खास तराईले 4% नै भूभाग ओगटेको छ, यो पनि ठिक छ। र नेपालले दक्षिण एसियाको 2.82 होइन, 2.82% हो, यहाँ 3 पोइन्ट लेखिएको हुनाले यो भनाइ चाहिँ हाम्रो गलत हुन आउँछ। यसरी हेर्दा हाम्रो 1 र 3 मात्रै सही हुने भयो, जुन अप्सन बीमा रहेको छ। तलको भनाइ विचार गर्नुपर्नेछ। प्रशान्त महासागरको औसत गहिराई 4300 मिटर रहेको छ। समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। चाड अफ्रिका महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो। यी सबै भनाइहरू करेक्ट छन् है त, अप्सन डी। आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालको कुल राष्ट्र उत्पादन जिडिपीमा कोशी प्रदेशको योगदान कति रहेको छ हैन? 36.4% यही बागमती प्रदेशकै हो भने 15.8% चाहिँ कुनको हो त? कोशी प्रदेशको है त। So option B. Chorolpa हिमताल नेपालको कुन जिल्लामा अवस्थित छ? यो दोलखामा भइहाल्यो, अप्सन डी। नेक्स्टमा जाउँ। फिफा विश्वकप फुटबल प्रतियोगिता 2026 को आयोजक राष्ट्र तलका मध्ये कुन होइन है? दक्षिण अमेरिकाका अमेरिका, मेक्सिको र क्यानाडा हैन, क्यानाडा, त्यसपछि अमेरिका र मेक्सिकोले चाहिँ आयोजना गर्नेछन् यी क्रमशः दक्षिण अमेरिकाका ठुला राष्ट्रहरू पनि हुन् हैन यिनीहरूले, र यो मोरक्कोले चाहिँ होइन है त। So option D right answer हुने भयो। अब हेर्छौँ ग्लोबल 500 प्राइजको स्थापना सन् 1900 कतिमा हो त साथीहरू? ल गेस गर्नुहोस्, 1900 कतिमा स्थापना भएको हो भनेर सोधेको छ। राइट एन्सर हो 1987, अप्सन बी। तलको भनाइ विचार गर्दा भूकम्प सक्रिय, सुपुष्ट र मृत गरी तीन प्रकारको हुन्छ भनेको छ। यो चाहिँ के को कुरा हो त? ज्वालामुखीको कुरा गरेको हुनाले पहिलो भनाइ गलत भयो। भूकम्प दुई प्रकारको मात्रै हुन्छ, भर्टिकल र होरिजेन्टल टाइप है त। अब काराकोरम हिम श्रृङ्खला पाकिस्तानमा पर्छ भन्यो, भिक्टोरिया ताल अस्ट्रेलिया महादेशमा पर्छ भन्यो। भिक्टोरिया ताल, ग्रेट भिक्टोरिया मरुभूमि चाहिँ यहाँ पर्ने हो। यो भनाइ पनि हाम्रो गलत देखिन्छ र काराकोरम हिम श्रृङ्खला पाकिस्तानमा नै पर्ने हुनाले हाम्रो राइट एन्सर हुन्छ एउटा मात्रै सही, जुन दुई आइआई मात्रै सही है त। सही बनाइ हामीले यहाँ छनौट गर्नु पर्यो। महाभारत र हिमालयको बीच भाग मध्यभूमि, महाभारत र चुरेको बीच भाग भित्री मधेस हैन, भित्री हिमालको उत्तरी भाग मुख्य हिमालय, यो गलत छ, दक्षिणी हुनुपर्ने हो यहाँ। भित्री मधेस र चुरेको बीच भाग बावर क्षेत्र, दुईवटा भनाइ गलत छ र दुईवटा भनाइ सही छ, 1 र 2 मात्रै सही। भनाइ विचार गर्नुपर्नेछ। म्याग्ना कार्टामा 63 धारा रहेको छ, यो ठिक छ। अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन पनि हुन्, यो पनि ठिक छ। ब्ल्याक ह्यान्ड नामक संस्था प्रथम विश्वयुद्धसँग सम्बन्धित छ भनेर भनेको छ है त। यो अस्ट्रेलिया नै अस्ट्रियाको राजकुमार र राजकुमारीलाई हैन, राजकुमार र राजकुमारी नै उनको श्रीमतीलाई चाहिँ हत्या गर्ने एउटा व्यक्ति यही संस्था रिलेटेड हुन्, यो पनि ठिक हो है त। यसरी हेर्दा सबै भनाइहरू सही छन् है त। अन्टार्क्टिकाको आकाशमाथि ओजोन तह प्वाल परेको छ भने कहिले पत्ता लागेको हो भनेर सोधेको छ है। र यसको राइट एन्सर हुन्छ सन् 1985मा, जुन अप्सन डी हुन आउँछ। दराई जातिको प्रमुख वासस्थान कुन जिल्लामा पर्छ? यो तनहुँमा, अप्सन ए राइट एन्सर। नेपालगञ्जदेखि सुर्खेत सडक खण्डलाई रत्न राजमार्ग भनिन्छ, ठिक छ। नारको स्थापना विक्रम सम्वत 2048मा भएको, यहाँ 28 भन्यो, यो भनाइ के भयो त? गलत भएको हुनाले अप्सन ए राइट एन्सरको रूपमा रहन्छ। र यहाँ विभिन्न यो हैन यो IT related गेमहरू प्लस केही कम्पनीहरूको यहाँ चाहिँ नाम दिएको छ र तिनीहरू कुन देशका हुन्, कुन देशले चाहिँ त्यो उत्पादन गरेको हो, निर्माण गरेको हो भनेर सोधेको रहेछ। यो महत्त्वपूर्ण पनि हुनसक्छ। च्याट जिपिटी अमेरिकाको होइन, 1 2 हुनु पर्यो, 1 2 नभएको राइट एन्सर भएन। गिगा च्याट एआई भनेको छ, यो पनि कुनको हो त? यो रुसको, बीको 1, जुन अप्सन बीमा देखिन्छ है त। यो फ्री फायर भनेको छ, यो सिङ्गापुरको र पब्जी दक्षिण कोरियाको हो है त। ओके, नेक्स्टमा जान्छौँ। राष्ट्रिय जनगणना 78 अनुसार चाहिँ सही भनाइ छनौट गर्नुपर्नेछ। हिमाली क्षेत्रको जनघनत्व 34 जना प्रति वर्ग किलोमिटर रहेको छ, यो ठिक छ। सहरी जनसङ्ख्या 67.17% रहेको छ, यो पनि हाम्रो के हो त? ठिक छ होइन त। अन्तिम नतिजा प्रकाशन कहिले भएको त? विक्रम सम्वत 2079 12 महिना 10 गते भएको हो, जुन यो पनि ठिक भएको हुनाले सबै भनाइ ठिक अप्सन डी हुने भयो है त। नेक्स्ट रहेको छ हरेक वर्ष फेब्रुअरी 2 मा मनाइने विश्व सिमसार दिवस 2024 को नारा सोधेको छ। 24 को नारा के हो त भन्दा वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ है त, अप्सन डी। दिएका मध्ये कुन शब्द अशुद्ध रहेको छ? पदाधिकारी, अनुमोदन, लागू, निर्वाचन। लागू ठिक छ, अनुमोदन ठिकै छ, पदाधिकारी पनि ठिक छ, यो ह्रस्व हुनुपर्ने होइन, निर्वाचन, जुन अप्सन डी भयो करेक्ट होइन, यहाँ गलत भयो। हामीलाई चाहिएको चाहिँ सही उत्तरको रूपमा चाहिँ डी भएको छ है त। तल दिएका मध्ये कुन शुद्ध छ भनेको छ है। उपशीर्षक, उपशीर्षक, उपशीर्षक नै लेखेको छ, अप्सन ए नै राइट देखिन्छ है त। यहाँ अनुच्छेद पढ्नुपर्ने छ र कतिवटा अशुद्ध लेखिएका छन् पत्ता लगाउनु पर्ने छ। नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग र एक महालेखा परीक्षक हैन, हाम्रो परीक्षक दीर्घ हुन्छ र रहेको छ, एउटा चाहिँ गलत देखिन्छ, रहने व्यवस्था छ, छुट्टै हुन्छ, ठिक छ, अप्सन ए है त। What is the meaning of wonderful? Wonderful भनेको चाहिँ एकदमै राम्रो हैन, फ्यान्टास्टिक के, जुन अप्सन ए मै रहेको छ हैन। Wonderful, what a wonderful picture भन्न सकिन्छ नि हैन, फ्यान्टास्टिक भनेको के। Choose a verb from the given sentence. Verb चाहिएको छ, भर्ब भनेको चाहिँ लास्टमा नु आउने टाइपको हुन्छ, जस्तो जानु, खानु अर्थात् काम, के काम गर्ने हो भन्ने जनाउने हो हैन। जानु, खानु, बस्नु, उठ्नु, चाहनु, यहाँ के छ चाहनु छ, त्यो कण्ठ गर्ने कुरा होइन। भर्ब भनेको चाहिँ तपाईँको क्रिया हो, क्रिया भनेको काम, के काम गर्ने, चाहने काम गर्ने। I want to go to home भनेको छ, म घर जान चाहन्छु। अप्सन कुनमा छ यस्तो, WANT भनेर अप्सन बीमा राखेको छ, त्यही नै भयो त। Choose the sentence of simple present tense. Simple present subject plus V1 वा V5 plus object हुन पनि सक्यो, नहुन पनि सक्यो हैन। अब सिङ्गुलर छ भने सब्जेक्ट त्यसले V5 लिन्छ र प्लुरल छ भने V1 लिन्छ। He study यो प्लुरल हुनुपर्ने हो, यो मिलेन, सेन्टेन्स नै करेक्ट छैन। अब he read भनेको हुनसक्छ, यो रेड भन्यो भने उसले पढ्यो भन्ने हुन्छ हैन। यदि I read भएको भए यो मिल्थ्यो, रिडको रिड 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 नै हुन्छ हुन चाहिँ, तर यो हिले रिड त लिँदैन हैन। त्यो हुनाले यो पनि पास्ट टाइपको देखिन्छ, करेक्ट नै मानिन्छ। यसरी हेर्दा पास्ट अर्थात् V2 भनेको चाहिँ सिम्पल पास्ट टेन्सको देखियो। He is reading भनेको छ, he is reading भनेको चाहिँ ऊ पढ्दैछ, यो प्रेजेन्ट कन्टिन्युस भयो, यो पनि गलत भयो। अप्सन बी सब्जेक्ट प्लस यो V5 है, स्टडीको स्टडिज भयो। नेक्स्टमा जाने हो भने हामी हेर्छौँ इङ्ग्लिसको अर्को क्वेसन रहेको छ। ए इङ्ग्लिस भ्याइएछ है, अब आएछ IQ। In 4 years time the combined age of my 3 cousins and me will be 208 हैन। अबको 4 वर्षमा भनेको हैन, 4 वर्षमा इन 4 इयर्स टाइम, 4 वर्षको समयमा चाहिँ मेरो र मेरा हैन कजन्स, 3जना कजन्सको चाहिँ उमेर कति हुन्छ भनेको छ त। कम्बाइन्ड एज चाहिँ हाम्रो 208 हुन्छ भनेर भनेको छ। भनेपछि 4 वर्षपछि 208 हुन्छ भने कति वर्ष भनेको छ, 7 इयर्सको टाइममा चाहिँ कति हुन्छ भनेको छ है। अब यसलाई दुई तिनवटा तरिकाले गर्न सकिन्छ, अप्सनबाट चेक गरे पनि हुन्छ, त्यो टाइम धेरै लिन्छ, एक्स मानेर गर्दा पनि हुन्छ, नर्मल्ली लजिक लगाएर गर्दा पनि यो मिल्छ। अब हेरौँ, अब अहिले जति भए तापनि अबको कति वर्षमा हामीलाई दिएको छ, 7 वर्षमा दिए, 4 वर्षमा दिएको छ हैन। यहाँ सोधेको छ 7 वर्षमा, 4 वर्षको दिएको छ भनेपछि अब 3 वर्षको चाहिँ हामीले निकाल्नु पर्नेछ। अब प्रत्येकको 3 वर्षमा कतिको दरले, एउटाको 3 को दरले बढ्छ। यहाँ 4 जना छन्, 3 जना कजन्स र आफू एकजना गरेर 4 जना छ भनेपछि 4 जनाको 3 वर्षको दरले बढ्ने भयो 3 वर्षमा है। यसरी हेर्दा हाम्रो कति हुन, 4 3 12 वर्ष थप बढ्ने भयो। कति पछि, 4 वर्षपछि जति उमेर हुन्छ त्यसमा थप 12 वर्ष चाहिँ एड हुने रहेछ हैन। 4 4 3 गरेर जम्मा 7 भयो हो, जुन 4 वर्षको हामीलाई अलरेडी दिएको हुनाले यसमा अब हाम्रो 12 मात्रै थप्नु पर्यो, अर्थात् 220 चाहिँ हुँदो रहेछ, जुन अप्सन एमा रहेको छ है त। यो बुझिहाल्नुहुन्छ हैन। अब हामीलाई अरू केही पनि सोधेको छैन, यसमा सोधेको चाहिँ तपाईँको 7 वर्षको हामीलाई टोटल निकाल्नु पर्नेछ, 7 वर्षपछिको 4 वर्षसम्मको दिएकै छ। अब चाहियो 3 वर्षपछि कति हुन्छ, एउटाको 3 वर्षमा, प्रत्येकको 3 वर्षमा त 3 को दरले नै बढ्ने हो भनेपछि यहाँ 4 जना छन् भनेपछि 4 जनाको ती 3 का दरले बढ्दा 12 वर्ष थप हुने यो पछि फ्युचरमा भन्ने नै यो। नेक्स्टमा जान्छौँ, प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ भनेको छ। हो यो चाहिँ कसरी दिएको छ भन्दा यो चाहिँ जस्ट मुनिको दुईवटाको के दिएको छ, साझा दिएको छ कि साझा हटाएको छ हेरौँ है त। यी दुईटामा भएको साझा हटाएको छ, जस्तो यो लाइन साझा छ, योमा पनि साझा छ, जस्ट मुनिका दुईवटा हैन, यसको यो दुईवटा भयो, यसको यो दुईवटा, यसको यो दुईवटा, त्यसरी यसको के हुने भयो त, यो र यो भयो, त्यसरी यसको यता र यता। अब हामीलाई माथिको यो र जस्ट मुनिका दुईवटाको साझा रिमुभ गरेर बाँकी राख्नुपर्नेछ, त्यही छ हैन। जस्तो यो लाइन यहाँ माथि आएको छ किनकि यसमा छैन, हैन, नभएको साझा बाहेक अरू चाहिँ आउनु पर्नेछ। यसरी नै तपाईँले हेर्नुभयो भने यहाँ साझा के छ त, केही साझा छ र भित्र केही पनि साझा छैन भनेपछि कम्प्लिटली आउने देखिन्छ है। हाम्रो यति त हुनै पर्यो, जुन ईमा मात्रै छ, यो भाग मात्रै हेर्ने हो भने पनि अरूमा छैन, ईमा मात्रै देखिन्छ। सो र बाँकी रहेको यो भाग चाहिँ जुन छ यो भाग चाहिँ यहाँ माथि राखेको छ है त। यसरी गर्दा हाम्रो अप्सन डीमा ई भन्ने अप्सन छ, त्यही नै राइट एन्सर हुने भयो। प्रश्नवाचक चिन्हको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। यसको यता जाँदा के छ, यसलाई यसमा खपाउनु भयो भने यो साझा भएको एउटा बच्यो र तपाईँको के हुन्छ त भन्दा बाँकी रहेको यो गोलाहरूलाई प्लसमा चिन्ह के गरेको छ त, चेन्ज गरेको छ। जस्तो यो गोलो छ यसको चाहिँ यहाँ प्लस गर्यो, यसको चाहिँ यहाँ प्लस गर्यो, किनकि यो यहाँ राख्दा त एउटा गोलो यहाँ हुन्छ, दुईवटा हुन्छ, त्यसपछि यताका दुईवटा गोला हुन्छन्, यिनीहरूलाई नै प्लसमा चाहिँ चेन्ज गरेको छ। लाइक that. अब हामीले के गर्नु पर्यो त, यसको के होला त, अब गोलोमा चेन्ज हुन्छ, अप्सनमा पनि सबै वृत्तमा दिएको छ भनेपछि के के हुने भयो त, यो चाहिँ तपाईँको यो चित्र त आइहाल्ने भयो। यो चित्र आइसके पछाडि तपाईँको यहाँ दुईवटा प्लस छ भनेपछि एउटा दुईटा यहाँ गोलो हुने भयो, त्यसपछि एउटा यहाँ माथि गोलो हुने भयो, एउटा यता माथि पनि गोलो हुने भयो यसको, र यहाँ पनि हुने भयो। यसरी जानु पर्यो। यसमा त देखिँदैन हैन, यसमा यहाँ दुईवटा छ, हामीलाई एउटा चाहिएको यो पनि देखिन्न, यसमा दुईवटा एउटा, त्यसै गरेर यहाँ माथि छ जुन अप्सन सीमा रहेको छ। नेक्स्टमा जाउँ हामी। प्रश्नवाचक चिन्हको स्थानमा कुन विकल्प होला, यस्तो टाइपको क्वेसन सोधेको छ है साथीहरू। यो चाहिँ कसरी भएको हो भन्दा अब यो दुईवटा अल्टरनेटिभ तपाईँले एड गर्नुभयो भने यो र यो भयो, त्यसै गरेर अर्को चाहिँ कुन हुन्छ त, यो र यो तपाईँले एड गर्नुभयो भने कति हुन्छ यहाँ भन्दा एक जोड्नुहोस् 80, बचेको 20 जोड्दा 100, यी दुईवटा जोड्दा चाहिँ कति हुँदो रहेछ त 100 हुन्छ। र यो माथिको दुईवटा पनि तपाईँले जोड्नुभयो भने 52मा 48 जोड्नुभयो भने यो दुई ल्याएर यहाँ राख्दा 50 हुने हो, 50 50 100 हुन्छ। यसरी नै गएको छ। अब दोस्रोमा हेर्नुभयो भने तपाईँले 31 र 69 जोड्दा 100 हुन्छ, यहाँको एक एमा राखिदिनु 70, 70मा 30 100। अब 73मा कति जोड्दा चाहिँ तपाईँको 100 हुन्छ त भन्दा 73मा 27 जोड्दा हुन्छ, जुन अप्सन ए। अरू सबै यो जोडेर हेर्नुभयो भने तपाईँले 100 100 नै हुन आउँछ है। यो त सजिलो थियो, बुझिहाल्नुहुन्छ है, 100 बनाउने अल्टरनेटिभलाई जोडेर है त। यस्तो तपाईँले कोलुममा हेर्नुभयो भने what come next भनेर भनेको छ। यहाँ 6वटा तपाईँले यहाँ डिजिट देख्नुहुन्छ, यसलाई तिन तिनवटामा डिभाइड गर्नुभयो भने त्यही नै यहाँ रिभर्स दोहोरिरहेको छ। जस्तो यो सुरुको 3 8 6लाई चाहिँ उल्टो गरेर 6 8 3 बनाएर लास्टमा राखेको छ र बाँकी रहेका तिनवटालाई पनि फेरि 2 9 5लाई त्यसरी नै रिभर्स गर्यो, 5 यो। त्यसपछि के गर्यो हेरौँ है त। जस्तो यी तिनवटालाई चाहिँ के गरेको छ, यो लास्टकोलाई अगाडि ल्याएको छ, यो तिनवटामा हेर्नुभयो भने त्यसपछि सुरुको ती तिनवटाको मध्येको अर्थात् यहाँको चौथो तिनवटा तेर्सोलाई बिचमा लगेर यसलाई यता राखेको छ है, यो 5लाई चाहिँ त्यसपछि यहाँ राखेको, यसरी नै गइरहेछ। अब यसमा के गर्यो त भन्दा सुरुको तिनवटालाई रिभर्स गरेर फेरि राख्यो यहाँ, जस्तो 5 2 9लाई 9 2 5 गरायो हैन, फेरि यो 8 6 3लाई 3 6 8 गरायो भनेपछि अब हामीले के गर्नु पर्यो, यो अगाडिकोलाई चाहिँ लास्टमा लगेर हामीले राख्नु पर्दो रहेछ। लास्टमा हाम्रो कसरी हुने रहेछ त भन्दा 9 5 2 अर्थात् यसरी जानु पर्दो रहेछ। यतिले एन्सर आएन भने अर्को पनि हेरौँला है त। 2 5 9, 2 5 9 अप्सन एमा रहेको छ, अरूमा देखिन्न है त। यसरी नै हाम्रो राइट एन्सर हुन्छ अप्सन ए। छुटेको टाइल कुन हो भनेको छ। अब यी दुईटाको साझा जे छ त्यसलाई तेर्सोमा राखेको छ है। यस्तो रोमा हेर्नुभयो भने यसमा र यसमा भएको साझा चाहिँ योमा आएको छ। फर इक्जाम्पल तपाईँले यो जुन चित्र त सबैमा आइहाल्यो होइन, यस्तो टाइपको जुन चित्र रहेको छ यो त सबैमा आएको छ, यो हेरिराख्नु परेन। भित्रको तपाईँको यो वृत्त देख्नुभयो भने यहाँ साझा के छ यी दुईवटामा भन्दा यो खाली वृत्त एउटा साझा छ जुन यहाँ आएर कालो भएको छ भरिएको छ सेतो हैन, छाया पर्यो। फेरि यो अर्को खाली छ, यसलाई पनि दुईवटैमा भएको हुनाले यता लगेर छाया पारियो। यसमा हेर्नुभयो भने यहाँ साझा के छ, साझा चाहिँ तपाईँको एउटा यो मात्रै साझा छ, यसमा पनि छ। उस्तै भयो भने मात्रै है, जस छाया परेको छ भने छाया परेकै हुनु पर्यो, छैन भने नभएकै हुनु पर्यो। यो छाया परेको छ, यो परेको छैन, त्यो भएर यता आएन। योमा पनि छाया परेको छैन, यसमा परेको छ, त्यो भएर यता आएन। अब यो साझालाई त यहाँ छाया परेको छ, यता लग्दा छाया हटाएर खाली गरायो। अब यहाँ साझा के छ, यो माथि के छ त तपाईँको छाया नपरेको छ, यता परेको छ भनेपछि माथि त आउने कुरो भएन, यो हुँदो रहन्छ, यो पनि भएन। त्यसपछि यता छाया परेको छ, यता चित्रै छैन, यसको मतलब यता साइड पनि भएन, यतिसम्म भयो। अब केही पनि भएन, यसको मतलब यहाँ साझा नै भएन भने खाली हुनु पर्यो, जुन अप्सन सीमा रहेको छ है त। सुमाभन्दा उमा होची छिन्, नेहा सुमाभन्दा अग्ली छिन्, सदा चाहिँ उमा भन्दा अग्ली तर हेमाभन्दा होची छिन्। त्यसै गरी उमा नेहाभन्दा अग्ली छिन् भने तिनीहरूमध्ये सबैभन्दा अग्ली को छिन्, सबैभन्दा अग्ली चाहिएको हामीलाई भनेपछि अब यसलाई हेरौँ। यहाँ अप्सन आउट गरेर पनि एन्सर निकाल्न सकिन्छ, म त्यो तरिकाले गरेँ है त। यसमा लेखेर सबैभन्दा अग्लोलाई ठुलोमा लेख्दै गएर गर्दा पनि हुन्छ। जस्तो सुमा उमाभन्दा होची छन् भनेपछि यहाँ सुमा भन्ने चाहिँ एन्सर हुँदैन हैन, किनकि सुमाभन्दा त उमा ए सुमा उमाभन्दा होची छिन् भनेपछि सुमा त एन्सर भएन, किनकि उमाभन्दा होची भइसकेपछि सबैभन्दा अग्ली त हुने भएनन्, त्यो हुनाले सुमा भन्ने एन्सर हुन्थेन, अप्सनमा रहेनछ। नेहा सुमाभन्दा अग्ली छन्, नेहा सुमाभन्दा अग्ली छन् भनेपछि सुमा पनि हाम्रो राइट एन्सर भएन है त, यहाँ अप्सनमा दिएको छैन। त्यसपछि अर्को हेर्छौँ, यसरी एन्सर आएन भने लेखेर गर्दा पनि हुन्छ। सदा, यो सदा होला होइन, सुधा त छैन यहाँ अप्सनमा। सदा उमाभन्दा अग्ली, सदा चाहिँ उमाभन्दा अग्ली भनेपछि उमा राइट एन्सर हुने भयो त भएन। तर हेमाभन्दा होची छिन्, अब हेमाभन्दा सदा होची छिन् भनेपछि यो पनि भएन। त्यसरी उमा नेहाभन्दा अग्ली, उमा नै नेहाभन्दा अग्ली भइसकेपछि त यो पनि भएन, बचेको अप्सन ए हेमा। अब हेमालाई सबैभन्दा अग्लो लेख्ने, हेमा को भन्दा अग्ली हुन्, हेमाभन्दा होची छिन् भनेपछि सदा, सदा भयो, सदा उमाभन्दा अग्ली हुन् भनेपछि उमा अझ सानो। यसरी लेख्दै गर्दा पनि कुरो एउटै हो है त, जुन तरिकाले गर्दा पनि लगभग एउटै एउटै टाइममा सकिन्छ। यहाँ चाहिँ अब ए not possible भएको भए त लेखेरै गर्नु पर्थ्यो होइन। अब एउटा मन्दिरको जाने बाटोमा 28वटा खुड्किला छन्। सुरुमा राम र कृष्ण क्रमशः, राम चाहिँ 28औं स्थानमा र खुड्किलोमा र कृष्ण पहिलो खुड्किलोमा छन्। राम सधैँ दुई खुड्किला तल आउँछ र कृष्ण सधैँ एक खुड्किला चाहिँ माथि जान्छ भने यसरी चढ्ने र ओर्लने, कृष्ण चढ्यो माथि होइन, राम ओर्लिरहेछ होइन। क्रमशः तिनीहरू एकसाथ सुरु गर्छन् होइन, गति पनि समान राख्छन् भने होइन, यो चाहिँ दुई दुई खुड्किलाले झर्नु पर्यो, यो पनि एक खुड्किलाले चढ्नु पर्यो होइन। यही ब्यालेन्स मिलाएर चढ्यो भने तिनीहरूको भेट कतिौँ खुड्किलामा होला भनेको छ। अब यसलाई तपाईँले अब यसरी तान्ने होइन, यहाँ 28वटा 1 2 3 गरेर गर्दा यो थोरै दिएको अवस्थामा हो, तर यहाँ त अझ 28 भनेपछि टाइम लागिहाल्छ, प्लस अझ बढी दियो भने अझ गाह्रो हुन्छ। यस्तो अवस्थामा not possible कस्तो अवस्थामा हुन्छ भने कतिवटा खुड्किला छन् भनेर भन्यो, त्यसमा -1 गर्दा तिनले भाग गएन भने चाहिँ तपाईँको not possible हुन्छ। यहाँ चाहिँ भाग जान्छ, 28मा 1 घटाउनुहोस् 27 हुन्छ होइन। यो घटेको एकलाई हामीले फेरि जोड्छौँ लास्टमा, यसलाई तिनले भाग गर्नुहोस् 9 हुन्छ, प्लस त्यही 1 जोड्नुभयो भने दसौँ खुड्किलामा चाहिँ तिनीहरूको भेट हुन्छ। यदि 38औँ स्थानमा छन् भनेको भए -1 गर्दा 37 हुन्थ्यो, तिनीहरूको भेट हुन्थेन। So not possible to meet हुने थियो है त। अहिलेको अवस्थामा के भयो त हाम्रो 1 28मा 1 घटाउँदा तिनले भाग गयो, कतिचोटि भाग गयो 9 चोटि, प्लस 1 गरियो। यो चाहिँ लजिकल्ली हेर्ने हो भने त्यो तपाईँलाई कोरेर देखाउन पनि सकिन्छ, त्यो अलि टाइम लाग्छ, यो यति नै गर्नु होला, यसमा अरू केही गर्नु पर्दैन। यसरी चाहिँ हाम्रो राइट एन्सर अप्सन बी भयो है त। राचेल उत्तरतर्फ हिँड्न सुरु गर्छन् भनेर भनेको छ। यो स्थानबाट उत्तरतर्फ कति हिँडेपछि भनेको छ 15 मिटर हिँडिसकेपछि उनी दक्षिणतर्फ 20 मिटर यहाँ पुगे, फेरि अब त्यहीँबाट दक्षिणतर्फ हिँड्ने भनेर भनेको छ। यहीँबाट दक्षिणतर्फ कति त 15 यहाँसम्म भयो, अझ 5 बढी हिँड्यो है, 5 यति जति हिँड्यो मानौँ, 5 हिँडेर यहाँ टोटल चाहिँ कति हिँड्यो त? यसको चाहिँ टोटल चाहिँ 20 भयो हैन, हिँड्छिन्। त्यसपछि उनी पूर्वतर्फ फर्की 10 मिटर हिँड्छिन्। अब यहाँबाट पूर्वतिर तपाईँको कति त भन्दा 10 मिटर हिँड्छिन्। त्यसपछि फेरि उनी उत्तरतर्फ 5, फेरि उत्तरतर्फ 5, अर्थात् यहीको बराबरमा आउने भयो हैन, यहीको चाहिँ तपाईँको बराबरमा आयो भनेर हामीलाई यहाँ दिएको छ, अर्थात् यहीको बराबर यहाँसम्म यहाँ पुगेछ हैन, यो घुम्दै घुम्दै यहाँ पुग्यो भने उनी आफ्नो सुरुको बिन्दुबाट कति टाढा र कुन दिशामा छन्? कति टाढा भन्यो भने तपाईँको यो तलको बराबर हुन्छ हैन, यो र यो बराबर हुन्छ भनेपछि 10 मिटर टाढा कुन दिशामा त भन्दा वेस्ट, सुरुको बिन्दु त यो हो, यो बिन्दुबाट यता हेर्नुभयो भने तपाईँको कुन दिशा भयो त? यो इस्ट भयो, जुन अप्सन बीमा रहेको छ। ओके साथीहरू, कुनै डाउट भए कमेन्ट गर्न सक्नुहुन्छ। See you again with next video, bye bye. ए यहाँ अर्को क्वेसन रहेछ है साथीहरू, सरी एउटा क्वेसन त छुटिहाल्यो नि। अप्सन एमा 5 मिटर भनेर रहेछ है, 20मा 10 मिटर होला चाहिँ राइट एन्सर भयो है, अप्सन डी। मैले एमा ठिक लागेको जस्तो लाग्थ्यो हो भने। अब अर्को भनेको छ in a certain code language 134 भनेको यसरी कोड गरेको छ। अब यसमा साझा हेर्ने, जस्तो यसमा यो पहिलो भनाइ यहाँ रहेको छ, दोस्रो यहाँ रहेको छ है। अब प्रत्येकलाई एक एकले कोड गरेको छ, जस्तो एकको गुड हुन पनि सक्छ, एन हुन पनि सक्छ, टेस्टी हुन पनि सक्छ। यो तिनवटा डिजिज छ, तिनवटा वर्ड दिएको छ, यसरी कोड गरेको छ। अब यहाँ र यहाँ साझा के छ? 1 3 4 र यसमा चाहिँ 4 7 8 मा 4 साझा छ। 4 साझा छ भनेपछि यहाँ कोडमा के साझा छ त? Good and tasty, good and picture भनेपछि यहाँ गुड साझा छ भनेपछि 4 को के हुँदो रहेछ त? गुड हुँदो रहेछ। त्यसपछि अब अर्को हेरौँ, जस्तो यसमा र अर्को पनि दिएको हुनुपर्छ, यहाँ दिएको छ हैन। यसमा चाहिँ साझा के छ त भन्दा 7 2 9 4 7 8 के रहेछ साझा साथीहरू यसमा र यसमा भन्दा 7 साझा छ। 7 को अर्थ के हुन्छ? यहाँ साझा के छ त? पिक्चर छ, यहाँ पनि पिक्चर छ भनेपछि पिक्चर चाहिँ के रहेछ त? पिक्चर चाहिँ साझा रहेछ। भनेपछि अब हामीलाई सोधेको के को छ त भन्दा सी को सोधेको छ, सी को सोधेको छ, सी यहाँ छ नि सी। अब यहाँ 4 को पनि कोड आइसक्यो, 7 को पनि कोड आइसक्यो, 4 को गुड रहेछ, 7 को पिक्चर रहेछ भने बचेको 8 को चाहिँ के हुनु पर्यो त? सी हुनु पर्यो। सो हामीलाई सोधेको सी छ, सी को साझा के छ त? अर्थात् कोड के रहेछ? 8 रहेछ, जुन अप्सन डीमा रहेको छ है। यति नै हो। See you again with next video, bye bye.